नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। रेशम चौधरीको मुद्दा फिर्ता लिने गरी कानुन बनाउने सरकारको तयारी। थरुहट आन्दोलन र विप्लव समूहका कार्यकर्ताको मुद्दा फिर्ता लिने ऐन संशोधन विधेयक ल्याइयो। कैलालीका वनमा सयौं फर्जी टहरा बन्न थालेपछि वास्तविक बाढी पहिरो पीडितलाई समस्या। अर्को व्यवस्था नहुन्जेल मात्रै बस्न दिएका ठाउँमा खेती गर्न वन फाड्नेलाई हटाउने तयारी। कञ्चनपुरको दोधारा चाँदनीमा बन्दरगाह बनाउन वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन प्रस्ताव स्वीकृत। सुक्खा बन्दरगाह निर्माणको बाटो खुल्यो। र नेकपा माओवादी केन्द्रले मन्त्री हुनेको लिस्ट दिन नसक्दा सुदूरपश्चिममा सरकार विस्तार गर्न ढिलाइ, नागरिक उन्मुक्तिको दुई मन्त्रालयमा दाबी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहनुभएका रेशम चौधरीको मुद्दा फिर्ता लिने गरी सरकारले कानुन बनाउने तयारी गरेको छ। त्यसका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले केही ऐन संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेको छ। कानुन मन्त्रालयका अधिकारीहरूका अनुसार हिंसात्मक क्रियाकलाप गरिरहेका राजनीतिक समूहलाई शान्तिपूर्ण राजनीतिमा आउन सरकारसँग सम्झौता गरेको भए नेपाल सरकारवादी भई चलेका मुद्दा फिर्ता लिन मिल्ने गरी कानुन संशोधन गर्न लागि हो। यो विधेयक मार्फत सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा एउटा बुँदा थप गरेको छ, जसमा शान्तिपूर्ण राजनीतिमा आउन सम्झौता गरेका दल वा समूहका नेता कार्यकर्ता विरुद्ध चलेका मुद्दा फिर्ता लिन सक्ने उल्लेख छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा नेपाल सरकारकी मन्त्री रञ्जिता श्रेष्ठले यस्तो तयारी भइरहेको जानकारी दिनुभएको छ। विभिन्न फौजदारी मुद्दामा सजाय काटिरहेका थरुहट आन्दोलन र विप्लव समूहका कार्यकर्ताको मुद्दा फिर्ता लिने तयारी स्वरूप यो संशोधन विधेयक ल्याइएको जनाइएको छ। नेकपा माओवादी केन्द्रले मन्त्री हुनेको लिस्ट दिन नसक्दा सुदूरपश्चिममा सरकार विस्तार गर्न सकिएन। काठमाडौँमा सत्तारूढ दलका शीर्ष नेताहरूलाई भेटेर फर्कनुभएका मुख्यमन्त्री कमलबहादुर शाहले बिहिबारै नयाँ मन्त्री नियुक्त गर्ने तयारी गर्नुभएको थियो। केन्द्रीय स्तरमा सहमति भए अनुसार माओवादीले मन्त्री र एक राज्यमन्त्री पाउने सम्भावना छ। सो पार्टीले मन्त्री बन्नेहरूको लिस्ट पठाउन ढिलाइ गरेकाले नियुक्ति भएन। माओवादीबाट मन्त्री हुन आकांक्षीहरू धेरै भएकाले टुङ्गो लगाउन नसकिएको सो पार्टीका सांसदहरूको भनाइ छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि आन्तरिक रूपमा प्रष्ट खाका नदिएकाले नयाँ मन्त्री नियुक्त गर्न ढिलाइ भएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले उद्योग, पर्यटन, वन तथा वातावरण, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको नेतृत्व पाउने सहमति भइरहेको छ भने उन्मुक्तिले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पाउने सहमति भएको बताइएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयमा नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति दुवै दलको अडान कायम रहेको छ। नेकपा माओवादी केन्द्रले 3 र उन्मुक्तिले 2 मन्त्रालयमा दाबी गरेपछि सामाजिक विकास मन्त्रालयको नेतृत्व कसलाई दिने भन्नेमा सहमति जुट्न सकेको छैन। नागरिक उन्मुक्ति पार्टीका सांसद रामेश्वर चौधरीले सामाजिक विकास मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने बताउनुभयो। उहाँले त्यही अनुसार आफ्नो पार्टीले मन्त्रीको नाम पनि टुङ्गो लगाइसकेको जानकारी दिनुभयो। प्रदेश सरकारमा दलहरूबीच भागभण्डा मिलाउन राज्यमन्त्री पनि बनाउने तयारी भइरहेको छ। 7वटा मन्त्रालय रहेको प्रदेशमा 11 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्ने तयारी भइरहेको हो। अघिल्लो पटक मन्त्री थपेर राज्य कोषमा व्यवहार बढाइएको भन्दै मुद्दा सर्वोच्च अदालतसम्मै पुगेको थियो। मन्त्री धेरै बनाएर खर्च बढाइएको भनेर त्यसबेला आलोचना पनि भएको थियो। कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउन वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन प्रस्ताव स्वीकृत भएको छ।
दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 1 मा रहेको गौरीशङ्कर मध्यवर्ती सामुदायिक वनको 117 हेक्टर वन क्षेत्रमध्ये 63 हेक्टर जग्गामा आयोजनाको तयारी कार्य प्रारम्भ गर्न वैशाख 17 गते प्रधानमन्त्री एवं वन तथा वातावरण मन्त्री स्तरको निर्णयबाट स्वीकृत भएको हो। अब सुक्खा बन्दरगाह निर्माणको बाटो खुलेको छ। नगरपालिकाको वडा नम्बर 1, 2, 3 मा एकीकृत सुरक्षा जाँच चौकी सहितको सुक्खा बन्दरगाह निर्माण गर्न वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन प्रस्ताव स्वीकृत भएको हो। स्वीकृत भएको उक्त क्षेत्रमा सुक्खा बन्दरगाह निर्माणको पहिलो चरणको काम हुनेछ। सो बन्दरगाह आयोजना नेपाल सरकारबाट राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा स्वीकृत छ। बन्दरगाह निर्माणका लागि दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 1, 2 र 3 मा पर्ने मायापुरी सामुदायिक वन उपभोक्ता समिति र गौरीशङ्कर सामुदायिक वन उपभोक्ता समितिले चर्चेको करिब 280 बिघा जमिन पहिचान गरिएको थियो। बन्दरगाह निर्माण गर्न स्थानीय निकाय, सामुदायिक वन उपभोक्ता समिति लगायत सबै निकाय एवं क्षेत्रबाट सहमति जुटिसकेको छ। वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत प्रतिवेदन अनुसार उक्त सामुदायिक वन क्षेत्रमा पर्ने 1989वटा रुखहरू काट्नुपर्नेछ। सोको क्षतिपूर्ति बापत 1,50,525वटा बिरुवा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति र नगरपालिकासँग समन्वय गरी रोपिनेछ। कैलालीका वनमा सयौं फर्जी टहरा बढ्न थालेपछि वास्तविक बाढी पहिरो पीडितलाई समस्या हुन थालेको छ। प्रहरीको मुचुल्का भएका स्थानीय तहले विवरण सङ्कलन गरेका भन्दा पनि बाहेकका धेरै मान्छेले पीडितका नाममा टहरा बनाएको पाइएको हो। वन कार्यालयले यसरी बसेकालाई हटाउने निर्णय गरेको छ। स्थानीय तहसित मिलेर आफै वनको जमिन खाली गर्न अनुरोध गर्ने र सो कार्यमा सहयोग नभए प्रशासनले अतिक्रमण खाली गराउन सक्ने तयारी भइरहेको छ। कैलालीको चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले वास्तविक पहिरो पीडितको व्यवस्थापन गरिनुपर्ने र फर्जीलाई हटाउनु पर्ने बताउनुभयो। चुरे जस्तो संवेदनशील वनमा अतिक्रमण गरेर टहरा बनाउने र खेती गर्ने कार्य हुन थालेको छ। चुरे गाउँपालिकाको वडा नम्बर 4 मा मात्रै 418 परिवार जङ्गल क्षेत्रमा बसिरहेका छन्। तीमध्ये कति साँच्चै पीडित हुन् र कति पछि आएर बसेका फर्जी हुन् भन्ने विषयमा छानबिन हुनुपर्ने गाउँपालिकाका अध्यक्षको भनाइ छ। फर्जी बसेकाहरूलाई लखेट्ने वनको तयारी छ। 2078 साल अघि बाढी र पहिरोका कारण विस्थापित भएकालाई सामुदायिक वन र स्थानीय प्रशासनको समन्वयमा अर्को व्यवस्था नभएसम्मका लागि वनमा बस्न दिइएको थियो। अहिले त्यही ठाउँमा पीडितका आफन्त र अरू केही दलाली गर्नेहरू समेत मिसिन थालेको सरकारी अनुगमनको तथ्याङ्कले देखाएको छ। गाउँपालिकाका अध्यक्ष बोगटीले कतिपय नक्कली पहिरो पीडित समेत वनमा बसिरहेकाले त्यसको छानबिन गरेर वास्तविक पीडितको पहिचान गर्नुपर्ने बताउनुभयो। चुरेका पहिरो पीडित परिवारहरू अहिले वडा नम्बर 4 को पनेरुगढा, टाँकागढा र खानडाँडा लगायतका क्षेत्रमा बस्दै आएका छन्। कैलालीको गोदावरी नगरपालिकाका सामुदायिक विद्यालयमा शिक्षक पाल्ने न्यूमा बेथिति बढेको छ। पालिकाभित्रका सामुदायिक विद्यालयहरूले शिक्षक पाल्ने न्यूमा विद्यार्थीबाट मनोमानी शुल्क असुल्ने गरेका छन्। गोदावरी नगरभित्र जम्मा धार्मिक र सामुदायिक गरेर 57 सरकारी स्कुल छन्। 2079 सालको तथ्याङ्क अनुसार यी विद्यालयमा 20,631 जना विद्यार्थी सङ्ख्या रहेको थियो। सरकारले तराई क्षेत्रमा प्रति 50 विद्यार्थी बराबर एक शिक्षक हुनुपर्ने मापदण्ड कायम गरेको छ। यो विद्यार्थी सङ्ख्या अनुसार गोदावरी नगरपालिकामा 412 जना शिक्षक आवश्यक पर्न जान्छ। तर नगरपालिकाको शिक्षा शाखामा भएको 2079 सालकै तथ्याङ्क अनुसार नगरभरि 169 थायी दरबन्दीका शिक्षक, 154 राहत शिक्षक, 143 जना नगर शिक्षक गरी जम्मा 466 जना शिक्षक कार्यरत भएको पाइएको छ। यो सङ्ख्यामध्ये केही शिक्षकले छोडेर गएको नगरपालिकाको शिक्षा शाखाले जनाएको छ। यो वर्षको तथ्याङ्क तयार भए सबै जानकारी प्राप्त हुने र दरबन्दी मिलान हुन नसकेकोले अहिले समस्या आइरहेको नगरपालिकाको शिक्षा शाखाका प्रमुख प्रयागराज जोशीले बताउनुभयो। उहाँले कुनै विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक बढी र कुनैमा कम भएकाले समस्या देखा परिरहेको बताउनुभयो। जेठ मसान्तसम्म नयाँ तथ्याङ्क आएपछि नगरपालिकाले दरबन्दी मिलानको प्रक्रिया अगाडि बढाउने उहाँको भनाइ छ। विद्यालयहरूको स्तर उन्नति भए पनि शिक्षकलाई व्यवस्थापन गर्न नसकिएको उहाँको भनाइ छ। यो विषयमा अनुगमन गरेर समस्या निर्केवल गरी पालिकाको शिक्षा ऐन संशोधन गरेर भए पनि समाधान खोजिने उहाँको भनाइ छ।
बाजुराको बिछ्या केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बाजुराको बिछ्या केन्द्रबिन्दु भएर बिहीबार बिहान 5:15 जाँदा 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि बाजुराकै बिछ्या केन्द्रबिन्दु भएर वैशाख 23 गते 4.1 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी रहेको छ। दार्चुलामा इन्डियन प्रिमियर लिग आइपिएलमा सट्टेबाजी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। मंगलबार राति खलङ्गा स्थित तिङ्करखेडाको एक पसलबाट 3.5 लाखभन्दा बढी नगदसहित प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार सट्टेबाजी गर्ने मोहित र खलङ्गामा बस्ने इन्द्रसिंह ऐरी, अबिन अवस्थी, जनक बडाल र बिरु बुढाथोकीलाई पक्राउ गरिएको हो। कैलालीमा प्रहरीले 90 लिटर घरेलु रक्सी बरामद गरी नष्ट गरेको छ। कैलाली गाउँपालिकाका विभिन्न स्थानबाट इलाका प्रहरी कार्यालय हसुलियाले 90 लिटर घरेलु रक्सी बरामद गरी नष्ट गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीको निर्देशन अनुसार बुधबार इलाका प्रहरी कार्यालय हसुलियाका प्रमुख प्रहरी नायब निरीक्षक राजेन्द्र सिंह कार्कीको कमान्डमा वडा नम्बर 6 को भगतपुर, धर्मपुर, खरुवाखेरा र बनकट्टामा खटिएर स्वीप अपरेसन गर्दा अवैध रूपमा उत्पादन गरी बिक्री वितरणका लागि राखिएको उक्त पदार्थ नष्ट गरिएको हो। कैलालीको गोदावरी नगरपालिकाका वडाहरूमा टोल भेलाबाट योजना छनौटको काम सुरु गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार टोलबाट आयोजना र कार्यक्रमको छनौट गर्नुपर्ने प्रावधान अनुसार गोदावरीमा योजना छनौटको काम सुरु गरिएको हो। वैशाख मसान्तभित्र प्रत्येक वडाले टोलमा गई माग फारङमा त्यहाँको आधारभूत आवश्यकता पहिचान गरी जनताको भावना अनुसारको योजना छनौट गरी नगरमा बुझाउन निर्देशन दिइएको छ। योजना छनौट गरे लगत्तै वडा परिषदको काम जेठ 3 गतेदेखि 10 गतेभित्र सम्पन्न गरिने नगरपालिकाका प्रवक्ता गोपाल दत्त भट्टले बताउनुभयो। उहाँले नयाँ बन्ने बजेटमा प्रत्येक वडामा आएको बजेटको 25% ठोस योजनामा खर्च र अन्य माग फारम अनुसार खर्च गरिने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कैलाली जिल्ला कमिटिले भ्रष्टाचार विरुद्ध जुलुस प्रदर्शन गरेको छ। बिहीबार नेपालीलाई भुटानी शरणार्थी बनाई भ्रष्टाचार गर्ने गिरोहलाई कानुनी दायरामा ल्याउन माग गर्दै प्रदर्शन गरिएको हो। धनगढीको एलएन चोकबाट सुरु भएको प्रदर्शन जिल्ला प्रशासन कार्यालय कैलालीको गेटमा नाराबाजी गर्दै कोण सभामा परिणत भएको थियो। सरकारले काण्डमा ठूला भिआइपीहरूलाई पक्राउ गरेको काम स्वागतयोग्य भएको भन्दै त्यो प्रकरणमा नाम जोडिएका जोसुकैलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने पार्टीका जिल्ला अध्यक्ष विमल जोशीले बताउनुभयो। सरकारले भ्रष्टाचारी जोगाउने चलखेल गर्न खोजे आफ्नो पार्टीलाई सह्य नहुने उहाँको भनाइ थियो। प्रदर्शनमा नेकपा एकीकृत समाजवादी केन्द्रीय सदस्य कैलालीका इन्चार्ज दीर्घ सोडारी, केन्द्रीय सदस्य लक्ष्मी चौधरी, गीता सोडारी, सुशीला बुढाथोकी, कैलालीका सहसचिव दीर्घ जोशी, युवा संघका केन्द्रीय कार्यालय प्रमुख नरेश गिरी लगायतका नेताहरूको सहभागिता रहेको थियो। कैलालीको घोडाघोडी नगरपालिकाले दुना टपरीको प्रयोग गर्न सूचना जारी गरेको छ। प्लास्टिकजन्य वस्तुको विस्थापन गर्न र दुना टपरीको प्रयोग अनिवार्य गर्न नगरपालिकाले सूचना जारी गरेको हो। घोडाघोडी नगरपालिका क्षेत्रका होटल, रेस्टुरेन्ट, खाजाघर, होमस्टे, विवाह, भोजभतेर, व्रतबन्ध, मेला पर्वहरूमा सालको पातबाट बनेका दुना टपरीको अनिवार्य प्रयोग गर्न गराउन नगरपालिकाले सूचनामा उल्लेख गरेको छ। धनगढीको एक चमेना गृहमा आगलागी भएको छ। बिहीबार दिउँसो धनगढी उपमहानगरपालिका 2 मा रहेको वेस्टर्न कलेजको चमेना गृहमा आगलागी भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार राकेश शर्माले सञ्चालन गरेको चमेना गृहमा ग्यास लिक भएर आगो लागेको हो। आगलागीबाट फ्रिज, टेबल, कुर्सी लगायत 15,000 रुपैयाँ लगायतका सामान जलेको जनाइएको छ। प्रहरीको सहयोगमा आगो निभाइएको थियो। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा हुनु पहिले हेडलाइन्स फेरि एकचोटि। रेशम चौधरीको मुद्दा फिर्ता लिने गरी कानुन बनाउने सरकारको तयारी। थरुहट आन्दोलन र विप्लव समूहका कार्यकर्ताको मुद्दा फिर्ता लिने ऐन संशोधन विधेयक ल्याइयो। कैलालीका वनमा सयौं फर्जी टहरा बन्न थालेपछि वास्तविक बाढी पहिरो पीडितलाई समस्या। अर्को व्यवस्था नहुन्जेल मात्रै बस्न दिएका ठाउँमा खेती गर्न वन फाड्नेलाई हटाउने तयारी। कञ्चनपुरको दोधारा चाँदनीमा बन्दरगाह बनाउन वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन प्रस्ताव स्वीकृत। सुक्खा बन्दरगाह निर्माणको बाटो खुल्यो।
र नेकपा माओवादी केन्द्रले मन्त्री हुनेको लिस्ट दिन नसक्दा सुदूरपश्चिममा सरकार विस्तार गर्न ढिलाइ, नागरिक उन्मुक्तिको दुई मन्त्रालयमा दाबी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।